कस्तो राम्रो कपाल, कति राम्रो कपाल। घाँस पो खाँदो रहेछ त।
हाँसो नानी।
अब म 5000 तिरेर यो रुख चढ्न लागिरहेको छु। देख्न सक्नुहुन्छ रुखै रुख छ वरिपरि, अनि यतातिर फुलहरू छ। सो यहाँको भ्यू होइन, यहाँको फ्रेस एयर इन्जोय गर्न सक्नुहुनेछ साथीहरू। अब हाम्रो अलमोस्ट दुईवटा डिस चाहिँ सकिसक्यो। अब Hi everyone, welcome to my YouTube channel. If you are new here, then my name is Elisa and I'm from Ilam. अनि म चाहिँ आफू फ्री भएको टाइममा भ्लगहरू बनाउने गर्छु। So today I am going to meet my little sister, अनि I think it will be a kind of normal day out vlog plus dental vlog पनि, because in afternoon we are going to dental for my sister as well as for myself too. उसको चाहिँ दाँत निकालेर क्याप लाउनु छ अनि मेरो चाहिँ अपोइन्टमेन्ट छ। यो बुद्धि बङ्गाराले गर्दाखेरि यस्तो दुःख पाएको छु नि गाइस, के भन्नु होइन। अनि डेन्टलमा चाहिँ डेन्टिस्टले आउनु अगाडि केही खानेकुरा मजाले खाएर आउनु भन्नुभएको छ, because जो जसलाई दाँतको प्रब्लम छ, जो जसले दाँत निकाल्नु भएको छ उहाँहरूलाई राम्रोसँग थाहा छ होला होइन। एक हप्ता अब दाँत निकालेपछि अलमोस्ट 1 विक चाहिँ कति पेन हुन्छ, कति स्वेलिङ हुन्छ भनेर हो। त्यही भएर चाहिँ before visiting dental we will go somewhere else. अनि हामी कहाँ जान लागिरहेको छौँ भनेर थाहा पाउनको लागि चाहिँ हजुरहरूले यो भिडियो एन्डसम्म हेर्नुपर्ने हुन्छ, अनि मात्रै थाहा हुन्छ तपाईँहरूलाई है त। सो या अब चाहिँ म इनड्राइभ कुरिरहेको छु, बहिनी चाहिँ अघि नै पुगिसक्यो, अब त्यहीँ गएर भेटौँला। म चाहिँ लोकेसनमा नि आइसकेँ अनि मभन्दा अगाडि मेरो बहिनी आयो है। मलाई पुरै बम भइरहेछ, खोइ कुट्ने भनेर आएको होइन मलाई। कतिखेर आएको भन् त?
आधा घन्टा भइसक्यो।
गाइज मैले चाहिँ होइन, म हिँडिसकेँ भनेर मैले यसलाई मेसेज गरेँ है, तर म हिँडेकै थिइनँ खासमा। अनि आधा घन्टा जति वेट गरेछ बिचराले।
अर्कोचोटि त हेर्न।
खै हामी चाहिँ यहाँ कहाँ आएको भन्दाखेरि गार्डन अफ ड्रिम्समा आएको साथीहरू। अब यहाँ टिकट काट्नुपर्छ। हामीले चाहिँ टिकट काटेर पनि हामी यहाँभित्र इन्टर गरिसकेको छौँ। अनि मलाई त मेरो बहिनीले जहिले भेट्दाखेरि रोस्ट हान्छ के, हेर्न सक्नुहुन्छ मेरो दिदी जस्तो देखिरहेछ। She is very tall. अनि आज दाँत उखाल्ने होइन त? यहाँ चाहिँ यस्तो राम्रो छ नि, मेरो चाहिँ यो थर्ड टाइम भइसक्यो। अनि बहिनी चाहिँ आएको थिएन, अनि कहाँ जाने कहाँ जाने भइरहेको थियो। अनि गार्डन अफ ड्रिम्स नै जाऊँ न एकछिन भनेर चाहिँ अब यहाँबाट फेरि डेन्टल जानु छ। बिचरा मेरो बहिनीलाई यस्तो पेन हुन्छ भरे। त जस्तै रहेछ, हेर्दा सेम त जस्तै रहेछ। गाइज मेरो बहिनीले चाहिँ उसको साथी पनि खोजिसकेको छ है। ल कस्तो राम्रो, कुचु कस्तो मजाले खाएको, घाँस पो खाँदो रहेछ त। हेलो
जस्तो दिन रात मासु खाने।
ए उडिहाल्यो नि। सो साथीहरू हामी चाहिँ अहिले यहाँ लोकेसनमा आएर एकछिन दिदीबहिनीको गफगाफ भएर पनि यहाँ बसिरहेको छौँ शीतल ठाउँ खोजेर। अनि त्यही हो, मेरो चाहिँ अघि पनि भनिहालेँ होला, मैले अलिकति कुराहरू रिपिट गर्छु, प्लिज नेभर माइन्ड। अनि मेरो चाहिँ यो थर्ड टाइम हो, बहिनीको चाहिँ फर्स्ट टाइम रहेछ। अनि welcome to my vlog Kamana.
Thank you.
अनि अरू के भन्नु छ? साइगल कस्तो राम्रो देखिरहेछ। अनि अब चाहिँ हामी यहाँ एकछिन बस्छौँ, फोटोसोटो खिच्छौँ, भिडियो बनाउँछौँ, अनि चाहिँ हामी यसो केही पेट पूजा गरेर जान्छौँ। मैले देखेँ तर। सो या हामी आएको चाहिँ यहाँ गार्डन अफ ड्रिम्स हो ल साथीहरू। यस्तो राम्रो छ है, पिस छ, अनि एकदम वरिपरि हरियाली नै हरियाली छ। अलिकति यहाँ मलाई मेरो अब आफ्नो आफ्नो ओपिनियन त राख्न पाएँ नि त होइन। यो ठाउँ अलिकति सानो छ होइन, तर एकदमै राम्रो छ के। अलिकति ठुलो भएको भए अझै राम्रो हुन्थ्यो होला, तर पनि यतिमा पनि बेस्ट, मलाई चाहिँ राम्रो लाग्छ। त्यही भएर म यहाँ 3 चोटि आइसकेँ होइन। अब कामनालाई चाहिँ कस्तो लाग्यो?
मलाई पनि राम्रो लाग्यो। अब नेक्स्ट टाइम फेरि ल्याउने भने ल्याउँदा हुन्छ।
ल साथीहरू, एकछिनमा देखाउँछु तपाईँहरूलाई यहाँ वरिपरिको भ्यू। ल एउटा पोज गर है।
त्यही हो पोस्टमा
कस्तो राम्रो कपाल, कति राम्रो कपाल। ल खिच्दै ल, एउटा अर्को पोज, अर्को pose. It's a prank. Video गरे हो तिम्रो, नो फोटो.
हाँस नानी, साथी हाँस न।
Garden of Dreams चाहिँ कस्तो छ हेर्नुहोस् हजुरहरूले पनि। म एकदम स्लोली क्यामेरा घुमाइदिन्छु। वरिपरि चाहिँ बस्ने ठाउँ छ अनि यहाँ बिचमा चाहिँ के भन्छ यसलाई, पोन्ड त भन्नु मिल्दैन होला।
यहाँ चाहिँ गोवा छ,
मेरो बहिनी पनि बोलिरहेछ है बिहाइन्ड the ब्याकग्राउन्डमा।
यहाँ गोवा हो यो
यो गोवा हो
रत्न पार्क गोवा हो। ए मिसो रत्न पार्क।
अनि यो चाहिँ क्याफे रहेछ यहाँ चाहिँ। म तपाईँहरूलाई यहाँको एउटा एकदमै इन्ट्रेस्टिङ कुरा सुनाउँछु होइन। यहाँ चाहिँ एउटा रुख छ होइन, यो रुख सानो छ तर यो चाहिँ एकदमै के भन्नु डायमन्ड भन्दा नि एकदमै महँगो रे। अनि यहाँ चढ्नको लागि चाहिँ मैले 5000 रुपियाँ तिर्नुपर्छ अरे। सो अब मलाई चढ्नु मन लागेको थियो पहिला आउँदा पनि हो, त्यही भएर चाहिँ म यहाँ चढ्न लागेको छु। ल बहिनी भिडियो गरिदियो त, मैले अघि पैसा चाहिँ अलिक अघि तिरिसकेको छु नि फेरि। ल अब म 5000 तिरेर यो रुख चढ्न लागिरहेको छु साथीहरू। ल म यहाँदेखि माथि त जाँदिनँ, किन भन्दाखेरि म यहीँसम्म टिक्छु। ल साथीहरू हेर्नु है, 5000 तिरेर चढेको है यो रुख चाहिँ, 5000 तिरेर नि फेरि हावा चलिरहेछ, सरर हावा चलिरहेछ, कस्तो मजा आइरहेछ मलाई त। के भन्नु भन्नु अब उ गरिदिनु न टाढोबाट भिडियो लाइक त्यो गार्डन अफ ड्रिम्स आउनु भएको छैन भने तपाईँहरू भिजिट गर्नुहोस् गाइजहरू। हेर्नुहोस् त यस्तो राम्रो छ नि। If you are a nature peace lover, आएर यहाँको भ्यू होइन, यहाँको फ्रेस एयर इन्जोय गर्न सक्नुहुनेछ साथीहरू। सो गाइज हामी चाहिँ यहाँ गार्डन अफ ड्रिम्स आएर पनि हामी घुमिसक्यौँ। अब यो एरिया चाहिँ अलिकति सानो छ तर एकदमै पिसफुल, एकदमै वरिपरि हरियाली नै हरियाली छ होइन। So if you are a nature and a peace lover then I would recommend you guys to visit Garden of Dreams. अनि यो ठाउँ चाहिँ अलिकति सानो छ, त्यही भएर धेरै टाइमै लाग्दैन कि घुम्नको लागि। त्यस्तै हाफ एन आवरमा तपाईँहरूले एकदमै राम्रोसँग एक्सप्लोर गरिसक्नुहुन्छ। एकदमै यहाँ चाहिँ यतातिर देखाइदियो, देख्न सक्नुहुन्छ रुखै रुख छ वरिपरि, अनि यतातिर फुलहरू छ। सो या अनि अब चाहिँ हामी यहाँ घुमी पनि सक्यौँ होइन, यहाँ अलमोस्ट 1.5 hour time spend गऱ्यौँ। अब चाहिँ हामी डेन्टल जान्छौँ। अहिले हामी यस्तो मजाले घुमिरहेको छौँ। अब मेरो बहिनीको कन्डिसन पछि कस्तो हुन्छ हेर्नु होला साथीहरू है। सो या त्यति नै हो, एकदमै रमाइलो लाग्यो। म त नेचर एन्ड पिस लभर भएर नै होला, मलाई त यस्तो रुखहरू होइन एकदम हरियालीहरू एकदमै मनपर्छ साथीहरू। अब चाहिँ हामी जान्छौँ यहाँबाट, अनि तपाईँहरू पनि हामी सँगसँगै जाऊँ अनि stay tune for my video. Guys अब चाहिँ हामी फर्केको साथीहरू, अब इनड्राइभ गरेर जानुपर्ने हुन्छ। अहिले मेरो बहिनीको हालत यस्तो छ है, अहिले यस्तो खुसी भइरहेछ। अब दाँत बनाए पछाडिको कन्डिसन कस्तो हुन्छ हेर्नु होला, देखाउँछु नै म तपाईँहरूलाई। अहिले चाहिँ हामी यहाँ हाम्रो पेट पूजा गर्नुको लागि आएको छौँ and this is the Franco restaurant of Chabahil. अनि हामीले पनि त्यो टिकटकको रिभ्यूहरू हेरेर नै आएको छौँ। अनि उसको डेन्टल चाहिँ ठ्याक्कै यहाँदेखि 2 मिनट्सको डिस्टेन्समा रहेछ, ओम समाज डेन्टल। अनि त्यहाँ कल गरेको थियौँ, जस 6 बजीसम्म चाहिँ ओपन हुने रहेछ, अनि आउनु न भन्नुभयो। अब यहाँ यसो मजाले पेट पूजा गरेर हामी डेन्टल भिजिट गर्छौँ। अनि उसको चाहिँ अहिले यस्तो छ है, अहिले यस्तो छ, अब पछि यता पनि स्वेलिङ हुन्छ, यता पनि स्वेलिङ भइरहेको हुन्छ। अनि त्यही हो, दाँत निकाल्न कतिको एक्साइटेड त के हो र, आफ्नो दाँत निकाल्न धेरै डर चाहिँ लागिरह होला।
होइन, यतिमा यति, यतिमा यति।
कतिमा कति? सो त्यही हो, अब उसको त्यस्तै वान विक जति रेस्ट लिनुपर्छ होला, किन भन्दाखेरि अब दाँत निकालेपछि त अभियसली स्वेलिङ त भइहाल्छ, पेन पनि हुन्छ, प्लस नर्मल फुडहरू पनि खान मिल्दैन नि त। अनि उसले खाए पनि त्यो के भन्छ ब्लेन्डेड ओट्सहरू, दही, आइसक्रिमहरू के के त्यो डक्टरले रिकमेन्ड गर्नुहुन्छ क्या। त्यही भएर चाहिँ अब बहिनीलाई यसो मिठो मिठो खुवाएर चाहिँ म लानु लागिरहेको छु साथीहरू है। अब मेरो चार्ज पनि छैन धेरै, अनि म एकछिन यहाँ चार्ज गर्ने स्पट छ भने चाहिँ चार्ज गरी माग्छु। So guys, here is our food that we ordered. अनि मेरो बहिनी चाहिँ अलरेडी रेडी भइसकेको छ। र के गर्नु, दिदीको एकदमै फोटो खिच्ने बानी छ, भिडियो बनाउने बानी छ खानुभन्दा अगाडि। ल, so my sister, are you enjoying the food? कस्तो लागिरहेछ?
एकदमै हो।
मिठो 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 भइरहेछ साथीहरू। अब चाहिँ यो अब हाम्रो अलमोस्ट दुईवटा डिस चाहिँ सकिसक्यो, अब यो लास्ट वान लेफ्ट। ब्याकग्राउन्डमा चाहिँ म्युजिक बजिरहेको छ, so I won't making this video long, clip clip मात्रै दिन्छ, कपिराइट लागिहाल्छ।
Copyright, copyright.
सो गाइज, हामी चाहिँ यहाँ ओम डेन्टलमा पनि आइसकेको छौँ। अनि यहाँ माथि आउनुभन्दा अगाडि चाहिँ हामीले यो कार्ड देखाउनु पर्दो रहेछ। सो मेरो card, so this is the card and हामीलाई चाहिँ माथि पठाउनु हुँदो रहेछ। यो कार्ड देखाइसकेपछि मात्रै we will have to go upstairs होइन। सो अब उसको आज दाँत निक्लिन्छ कि निक्लिँदैन, let's see. And त्यही हो, उसलाई भन्दा मलाई डर लागिसक्यो दाँतको, मलाई यस्तो डर लाग्छ नि के भन्नु है।
पहिला चाहिँ यहाँ थियो मेरो, अनि फेरि यताको सिफ्ट हालिदियो।
ए यहाँ त खेल्ने ठाउँ पनि रहेछ, म त यसको दाँत निकाल्दाखेरि त म यहीँ खेल्नु आउनु पऱ्यो है। होइन, हामी चाहिँ 1 आवर भयो यहाँ आएको है, यस्तो निन्द्रा लागिसक्यो है। अनि अब चाहिँ बल्ल रियलाइज भइरहेछ कि अब आफूले चाहिँ होइन, अब हस्पिटलमा बिरामीहरूले सोध्नु हुँदाखेरि कति टाइम लाग्छ, डक्टर कतिखेर आउनुहुन्छ भनेर सोध्नुहुन्थ्यो। अनि हामीले चाहिँ एकछिनमा एकछिन टाइम लाग्छ, एकछिन कुर्दै गर्नु न भन्दाखेरि कस्तो हुन्थ्यो, अनि बिरामीलाई वेटिङ लाइनमा राख्दाखेरि कस्तो हुन्छ भनेर चाहिँ मलाई आज रियलाइज भइरहेछ। म यहाँ आएर यस्तो निन्द्रा लागिसक्यो है, एकछिन यताउता हिँडडुल चाहिँ गरिरहेको छु। अब अहिले 4:30 त यहीँ भइसक्यो, अब कति 6 बजी चाहिँ यहाँ बन्द हुन्छ अरे। अब आज बहिनीको चाहिँ दाँत निस्किन्छ कि निस्किँदैन थाहा छैन, let's hope आज नै काम सकोस्। अनि here is मेरो बहिनी, चिमट्दैछ मेरो बहिनीले।
सो या अब कतिखेर बोलाउनुहुन्छ, के के हुन्छ, सर्ट अपडेट दिन्छु तपाईँहरूलाई पनि। ल गाइज, मेरो बहिनीको दाँत चाहिँ यस्तो रहेछ, यो सबै निकाल्नु पऱ्यो। एन्ड सी is here. म चाहिँ होस्टेल आएर फ्रेस भएर लुगा फेरेर नि बसिरहेको छु, बसि त रहेको छुइनँ, उठिरहेको छु। अनि उठेर नै यो भिडियो इन गर्न लागिरहेको छु है। अनि मैले चाहिँ डाइरेक्ट क्यामेरामा हेर्न सक्दिनँ because flash on छ अनि मेरो आँखा दुख्छ नि त, त्यही भएर यता उता यता उता माथि तल गर्दै भिडियो इन गर्दैछु है साथीहरू। सो या तपाईँहरूले पनि अगाडिको क्लिप हेरिसक्नुभयो होला। हामी चाहिँ सुरुमा गार्डन अफ ड्रिम्स गयौँ अनि अब बहिनीको त्यो दाँत निकाल्यौँ होइन। अनि मेरो चाहिँ जस्ट अपोइन्टमेन्ट थियो अनि मेरो पनि दाँतै निकाल्नु भन्नुभएको छ साथीहरू, के भन्नु, मलाई दाँत भनेपछि यस्तो हुन्छ नि है, त्यो पुरै अरूभन्दा नि मलाई मेन भनेको त अहिलेसम्म दाँत त निकालेको छुइनँ, मेरो जस्ट सानो सर्जरी चाहिँ गरेको थियो। अनि त्यो सिरिङ सिरिङ हुन्छ नि, कतिजनालाई थाहा छ साथीहरू, अब दाँतको केही गर्नुभएको छ भने त थाहा छ होला होइन, त्यो सिरिङ सिरिङ हुन्छ नि, यस्तो लाग्छ है मलाई त जिरिङ्गै हुन्छ है। त्यही भएर मलाई दाँतको केही गर्नु मन लाग्दैन है, दाँत दुख्दाखेरि यस्तो छटपटी हुन्छ, यस्तो पेन हुन्छ नि होइन, कुरै छोडिदिउँ। सो या आजको भिडियो यस्तो यस्तै भयो। I hope 15, 16, 17 जति मिनट्स लङ्गर हुन्छ, हेरेर इन्जोय गरिदिनु होला होइन। त्योभन्दा 20 मिनट्सभन्दा माथिको भिडियो चाहिँ म राख्दै राख्दिनँ। So yeah, don't forget to like, comment, share and subscribe to my YouTube channel and see you in my next vlog guys. So bye bye, take care मेरो YouTube family.